प्रधानमन्त्री बालेन शाहबारे नेकपा एमाले राख्यो तीनवटा आपत्ति। विपक्षीको टिप्पणी, बालेन सरकारको नीति तथा कार्यक्रम कर्मकाण्डमा जलप मात्रै। सर्वोच्चका असन्तुष्ट तीन न्यायाधीशले तत्काल राजीनामा नदिने। भारतलाई नेपालको कडा जवाब। लिपुलेख अडानमा कट्टर भए बालेन शाह। बालेन शाहले दिए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई यस्तो चेतावनी। भारत भ्रमण तत्कालका लागि रद्द। रवि लामिछानेले भने, सुकुम्बासीको समस्याबाट छाती हटाएको छैन, अझै पनि छाती थाप्न तयार छु। स्मार्ट टेलिकम अनियमिततामा मेरो कुनै पनि संलग्नता छैन, सांसद जगदीश खरेलको भनाई। नेतृत्व परिवर्तनको बहस चलिरहेको समयमा नेकपा एमाले भित्र के पाकिरहेको छ र के भइराखेको छ? ओलीको दिनगन्ती सुरु। राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्दा पढ्दै उठेर हिँडे प्रधानमन्त्री बालेन शाह। विरोधमा उत्रिए प्रतिपक्षी दलका सांसद। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि सरकारले नीति तथा कार्यक्रममा के समेटेको छ? आजको समाचारमा विद्यार्थी संगठन खारेज गर्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश, जसले गर्दा बालेन सरकारलाई लाग्यो निकै ठुलो झड्का। काङ्ग्रेसका जनप्रतिनिधिमाथि भ्रष्टाचारको प्रमाण आए पार्टीले नै कारवाही गर्छ, गगन कुमार थापाको भनाई। देउबा र शेखर समूहका 21-19 जना केन्द्रीय सदस्य मनोनयन। सरकारले घोषणा गर्यो रोजगार प्रवर्धन दशक, आप्रवासी फर्काउन रिस र प्रशासन। सरकारको वार्षिक नीतिमा समेटिएन विद्यालय शिक्षा ऐन, आखिर किन? हिमालयको पानी अब अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्ने सरकारको घोषणा, यो भने निकै राम्रो काम पनि गरेको छ सरकारले। पूर्वाधार निर्माणमा अब सुधारिएको ठेक्का प्रणाली प्रधानमन्त्रीको मिसन टिमसँग पनि हुने। नीति तथा कार्यक्रम भन्दा प्रधानमन्त्री बालेन शाहको कुर्ची छोडेको चर्चा बढी, बहिष्कार गरेको विपक्षीको निष्कर्ष। यस्तो छ प्रधानमन्त्री बालेन शाहको संसदमा रवैया। प्रतिनिधि सभा सम्बोधनका लागि राष्ट्रपतिप्रति धन्यवाद प्रस्ताव पारित, अर्को बैठक मंगलबार। प्रधानमन्त्री बालेन शाहको पोसाकलाई लिएर संसदमा उठ्यो प्रश्नै प्रश्न। नीति तथा कार्यक्रमबारे के भने हर्क साम्पाङले आजकै समाचारमा। अन्तत एसईई कक्षा 10 को परीक्षाको प्रतिफल सार्वजनिक, कति भए पास कति फेल र कस्तो छ एसईईको रिजल्टको अवस्था, यसबारेमा पनि विशेष अपडेट। वैशाख 29 गते एसईई नतिजा सार्वजनिक गर्ने तयारी भएको भए तापनि हिजो नै भयो एसईईको नतिजा सार्वजनिक। के तपाईँ पास हुनुभयो? नेकपा एमालेमा ओलीको विकल्प खोजिरहँदा विद्यालय किन भेटिन् ओली? पहुँचका भरमा सरकारी गाडी चढ्ने विरुद्ध बालेन सरकार हाबी। अहिलेसम्म 701वटा सवारी साधन फिर्ता, सबैभन्दा बढी अर्थ मन्त्रालयबाट। प्रधानमन्त्री नआएपछि काङ्ग्रेसले गर्यो संसदीय समितिको बैठक बहिष्कार। रवि लामिछानेलाई सफाई दिने गरी बालेन शाहले ल्याए यस्तो कानुन। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। नक्कली भुटानी शरणार्थी काण्डमा 8 जना पक्राउको खबर आजको समाचारमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशूली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सभापति गगन थापाले नेपाली काङ्ग्रेसबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूले सुशासन विपरीत काम गरेको प्रमाणसहित खबर आए अख्तियारले कारवाही गर्नुभन्दा पहिले पार्टीले नै कदम चाल्ने बताएका छन्। काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको कर्णाली प्रदेश स्तरीय कार्यक्रममा सम्बोधन गर्दै गगन थापाले पार्टीभित्र अनुशासन र सुशासनलाई प्राथमिकतामा राखिने स्पष्ट पारेका छन्। उनले जनप्रतिनिधिहरू जनताको विश्वासको आधारमा निर्वाचित भएकाले जिम्मेवार र पारदर्शी ढङ्गले काम गर्नुपर्ने बताए। कुनै जनप्रतिनिधिले गलत काम गरेको पुष्टि भए पार्टीले संरक्षण नगर्ने उनको भनाइ छ। थापाले सुशासन, जवाबदेहिता र जनविश्वास कायम राख्न नेपाली काङ्ग्रेसले आन्तरिक निगरानी प्रणालीलाई थप प्रभावकारी बनाउने उल्लेख समेत गरेका छन्। पछिल्लो समयमा काङ्ग्रेस सभापति गगन थापाले काङ्ग्रेसले गल्ती गर्न नहुने सच्चाइ राखेका छन्। साथै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले निवर्तमान सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला समूहका 19 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेका छन्। सभापति गगन थापाले नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 21 को उपधारा 10 बमोजिम देहायका महाधिवेशन प्रतिनिधिहरूलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको सदस्य पदमा मनोनयन गरेका हुन्। कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले दिएको जानकारीमा बताइएको छ। यी हुन् केन्द्रीय सदस्यमा देउबा पक्षबाट मनोनित हुनेहरू। नम्बर 1 श्री महेन्द्र यादव धनुषा, श्री जीवन परिवार कास्की, श्री उमेश श्रेष्ठ चितवन, रमेश रिजाल पर्सा, सुजाता कोइराला मोरङ, दिलेन्द्र प्रसाद बडो दार्चुला, चन्द्रकान्त भण्डारी गुल्मी, अजय कुमार चौरसिया पर्सा, लक्ष्मी परियार उदयपुर, आङ्गेलु शेर्पा सोलुखुम्बु, दिनेश कुमार यादव सप्तरी, राजीव कोइराला सुनसरी, राजीव ढुङ्गाना सुनसरी, गोविन्दराज पोखरेल प्युठान, सुशीला मिश्र भट्ट कैलाली, नागिना यादव महोत्तरी, दिनेश कोइराला चितवन, राजीव जीवन राणा कैलाली र सीता थपलिया उर्मिला धादिङबाट मनोनित भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत सर्वोच्च अदालतले प्रधानमन्त्री बालेन शाहलाई निकै ठूलो झड्का दिएको छ। प्राप्त समाचार अनुसार सर्वोच्च अदालतले विश्वविद्यालयमा विद्यार्थी संगठन खारेज गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले हिजो विश्वविद्यालय समन्वय समितिले गत चैत्र 20 गते गरेको निर्णय तत्काल कार्यान्वयन नगर्नु नगराउनु भनी अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सरकारले उक्त विषयमा आगामी जेठ 4 गते दुवै पक्षलाई छलफलको लागि बोलाएको छ। आदेशमा आधार र कारणसहित बाटोको म्याद बाहेक सूचना पाएको मितिले 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न र रिट निवेदनको एक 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 प्रति नक्कल समेत साथै राखी सबै पेश गर्न आग्रह गरिएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेर सहयोगका अध्यक्ष दीपक धामी समेतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा विपक्षी बनाई विश्वविद्यालयका विद्यार्थी संगठन खारेज गर्ने निर्णय विरुद्ध रिट दायर गरेका थिए भने प्रधानमन्त्री बालेन शाहको यो कदममा भने ढुङ्गा लागेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारको नीति तथा कार्यक्रमबारे आलोचना गरेका छन्। प्राप्त समाचार अनुसार साम्पाङले सरकारको नीति तथा कार्यक्रमको कार्यान्वयनमा चुनौती देखिन सक्ने बताए। सोमबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष हर्क साम्पाङले नीति तथा कार्यक्रमलाई धेरै क्षेत्रमा छोए पनि कार्यान्वयनमा चुनौती देखिन सक्ने बताएका हुन्। त्यस्तै सरकारको कार्यक्रम धेरै महत्वाकांक्षी रहेकाले व्यवहारिक होला नहोला भन्ने प्रश्न उठेको उनको भनाइ छ। उनले सरकारले आफ्ना कार्यक्रमलाई कार्यान्वयन गर्न धेरै मेहनत गर्नुपर्ने बताएका छन् र सरकारले त्यस्तो कार्यान्वयनमा जोड दिन्छ जस्तो आफूलाई नलागेको र सरकारले कर्मकाण्डी गर्न मात्रै खोजेको उनको दाबी रहेको छ। पछिल्लो समयमा बालेन शाहसँग उनी निकै रिसाइरहेको अवस्था छ र सरकारले जुन काम गर्ने भनेर नीतिका तथा कार्यक्रममा ल्याएको छ त्यो सम्भव होला जस्तो आफूलाई नलागेको र हुनपर्ने उनको धारणा रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आर्थिक वर्ष 2083-84 का लागि सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई विपक्षी दलहरूले कर्मकाण्डको संज्ञा दिएका छन् भने सत्तारूढ दलका सांसदले धेरै राम्रो कार्यक्रम आएको दावी गरेका छन्। सोमबार दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले पेश गरेको 100 बुँदे नीति तथा कार्यक्रमप्रति विपक्षी दलका नेताहरूले यस्तो टिप्पणी गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारको कार्यक्रम निरन्तरतामा कर्मकाण्डी भएको टिप्पणी गर्दै कर्मकाण्डमा केही जलप लगाएर नीति तथा कार्यक्रम आएको बताएका छन्। यसले ठूलो परिवर्तनको दिशा लिने देखिँदैन, गरिनेछ भनिनेछ जस्ता छन्। त्यसकारण पनि 2087मा शुद्ध खानेपानी पहिलाकै कार्यक्रम हो। उनले जनताको बीचमा देखिएको उर्लँदो र ओह्रालिएको आकांक्षा र राष्ट्रिय स्रोत साधन स्रोतलाई कसरी सन्तुलन गर्ने र कस्तो बजेट आउँछ भन्नेमा प्रतीक्षा गर्नुपर्ने स्पष्ट पारे। केही गर्न खोजिए जस्तो पनि छ, तर एक्सन हेर्नुपर्छ। कर्मकाण्डभित्र केही जलप लगाए जस्तो भान पनि खोजिएको छ। कार्यक्रम भन्दा पनि व्यवस्थापन मुख्य हो। उनले राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री उठेर नहिँडेको भए राम्रो हुने बताए। अर्को प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक एन महरले सरकारको नीति तथा कार्यक्रम झुटको पुलिन्दा बाहेक अरू केही नभएको टिप्पणी गरेका छन्। नीति तथा कार्यक्रम झुटको पुलिन्दा बाहेक अरू केही होइन, कारण हुन नसक्ने खालको देखिएको छ। नेकपा एमालेका सांसद गुरु बरालले कार्यक्रम नितान्त परम्परावादी आएको बताएका छन्। कार्यक्रमको कुनै गन्तव्य छैन। नेकपाका प्रमुख सचेतक युवराज दुलालले पनि नेकपाका प्रमुख सचेतक युवराज दुलालले सरकारको कार्यक्रममा नयाँ कुरा केही नआएको बताएका छन्। बालेन शाह नेतृत्वको नयाँ सरकारले केही आशा र उत्साहजनक नीति तथा कार्यक्रम ल्याउला भन्ने आशा लिएका थियौँ, तर नयाँ शब्द नआउँदा ऊर्जा हराएको जस्तो देखिएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीसँग दुलालले भने, आफूले नै ल्याएको नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गरेर नसक्दै प्रधानमन्त्रीले सुन्न बोर लागेर होला छाडेर हिँड्नु भएको छ। यो निरन्तरताको कार्यक्रम हो, यसमा नयाँ र कार्यान्वयन गर्न गाह्रो कुनै कुरा देखिएको छैन। सत्तारूढ दल राजसभाका सांसद जगदीश खरेलले समग्रमा धेरै राम्रो कार्यक्रम आएको बताएका छन्। सामान्यतया विपक्षी दलले नीति तथा कार्यक्रम राम्रो भनेको सुनिँदैन। पूर्वमन्त्री समेत रहेका खरेलले भने नीति तथा कार्यक्रम समग्रमा धेरै राम्रो छ, यसका आधारमा बजेट आउँछ र थप निखारता देखिन्छ। राजसभा सांसद लीला अधिकारीले सरकारको जोड सुशासनमा केन्द्रित रहेकाले सोही अनुसारको कार्यक्रम आएको बताइएको छ र सरकारले जुन कदम चाल्न खोजेको छ त्यसले भने पक्कै पनि देशमा सुशासन आउने दावी गरिएको छ भने प्रधानमन्त्री बालेन शाहले जुन संसद बैठक चलिरहेको बेला जुन काम गरे त्यसले भने प्रतिपक्षीलाई आक्रोश बनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम पढेर सुनाउँदा सुनाउँदै बालेन शाह संसद बैठकबाट बाहिरिएका थिए, त्यसको चर्को आलोचना भइराखेको छ। साथै सरकारले आगामी वर्ष 2087 सम्ममा मुलुकका सबै नागरिकलाई स्वच्छ खानेपानी तथा आधारभूत सरसफाई सुविधा सुनिश्चित गर्ने महत्वाकांक्षी अगाडि सारेको छ। यो लक्ष्य प्राप्तिका लागि सङ्घीय, प्रदेश र स्थानीय गरी तीनवटै तहका सरकारको समन्वयमा एकीकृत कार्यक्रम कार्यान्वयन गरिने भएको छ। सरकारको हालैको योजना अनुसार वर्षौंदेखि अल्पत्र परेका र अधुरा रहेका ठूला खानेपानी आयोजनाहरूलाई शीघ्र सम्पन्न गरिनेछ। विशेष गरी तराई मधेस क्षेत्रमा स्वास्थ्यका लागि जोखिमपूर्ण मानिएको आर्सेनिक मुक्त पानीको व्यवस्था गर्न डिप बोरिङ र सतही जल प्रणालीलाई प्रभावकारी बनाउने समेत योजना अगाडि सारिएको छ। खानेपानीको गुणस्तरप्रति सार्वजनिक विश्वास कायम गर्न देशभर पानी परीक्षण प्रयोगशालाहरू स्थापना गरी नियमित परीक्षण पद्धतिलाई संस्थागत गरिने भएको छ। जलवायु परिवर्तनका कारण खानेपानीका मुहानहरू सुक्दै गएको अवस्थालाई मध्यनजर गर्दै सरकारले भूमिगत जल पूर्व भुनर्भरण, वर्षातको पानी सङ्कलन र जलाशयमा आधारित आयोजनालाई प्राथमिकता दिने भएको छ। मुहान संरक्षणका कार्यक्रमहरूलाई समेत सँगसँगै लैजाने सरकारले तयारी थालेको छ। यसैगरी नेपालको प्राकृतिक पानीलाई विश्व बजारमा प्रबन्धन गर्न हिमालयन ओरिजिन सर्टिफाइड वाटरको अवधारणा ल्याएको छ। यस माध्यमबाट नेपाली पानीको अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गरी आर्थिक लाभ लिने लक्ष्य राखिएको छ। सरकारले सार्वजनिक पूर्वाधार, विद्यालय, स्वास्थ्य संस्था र राजमार्ग क्षेत्रमा सुरक्षित पिउने पानी तथा अपाङ्गता मैत्री सरसफाई पूर्वाधार विस्तार गर्ने नीति लिएको छ। काठमाडौँ उपत्यका लगायतका ठूला सहरहरूमा बढ्दो सहरीकरणलाई व्यवस्थित गर्न तथा ढल फोहोर व्यवस्थापन प्रणालीमा निजी क्षेत्र, समुदाय र सहकारीको सहभागिता सुनिश्चित गरिनेछ। ढल प्रशोधन संयन्त्रहरू स्थापना गरी प्रशोधित पानीलाई पुनः सिँचाइ तथा उद्योगका लागि प्रयोग गर्ने र बागमती लगायतका मुख्य प्रमुख नदीहरूको वातावरणीय स्वच्छता कायम गर्ने कार्यलाई तीव्रता दिनेछ। ढल व्यवस्थापन प्रणालीमा सुधार गरी नदी नालाको प्रदूषण नियन्त्रण गर्ने र सहरहरूको सौन्दर्यकरण बढाउने सरकारको नीति तथा कार्यक्रममा लेखिएको छ, जसले गर्दा केही आशा भने सरकारले यसमा पनि देखाएको अवस्था देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्चका असन्तुष्ट तीनजना न्यायाधीशले भने तत्काल राजीनामा नदिने भएका छन्। पछिल्लो समयमा न्याय परिषदलाई कुल्चेर बालेन शाहले तेस्रो वरीयताको न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि यतिखेर न्यायालय नै धङधङ्गी भएको छ। संवैधानिक परिषदले गत बुधबार चौथो वरीयता क्रममा रहेका सर्वोच्च अदालतका न्यायाधीश डा मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्यो। न्यायिक वृत्त नै तरङ्गित हुने गरी भएको सिफारिस लगतै सर्वोच्च अदालतका केही वरिष्ठ न्यायाधीशहरू तत्काल छलफलमा जुटे। भोलिपल्टदेखि नै उनीहरू इजलासमा सहभागी हुन थाले। त्यसपछि सिफारिसबारे मौन पनि बसे। पछिल्लो सिफारिसबाट असन्तुष्ट न्यायाधीशहरू कोही पनि राजीनामा नगर्ने करिब करिब एकमतमा देखिएका छन्। सर्वोच्च अदालतका एक न्यायाधीशले नेपाल खबरसँग भनेका छन्, हिजो मनोज श्रीमान डा मनोज शर्मा भन्दा माथिल्लो वरिष्ठता क्रममा रहेकादेखि अरू कोहीबाट पनि राजीनामा आउने छैन, ढुक्क हुनुहोस्। स्रोतका अनुसार ती न्यायाधीशको छलफलमा कसैले पनि राजीनामा नगर्ने बरु उच्च मनोबलका साथ नियमित काम गर्दै जाने सहमति भएको छ। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी र हरि फुयाल लगायतहरू राजीनामा नगर्ने बरु नियमित सरह नै काम गर्ने समझदारीमा पुगेका हुन्। संवैधानिक परिषदले विगतको अभ्यास र परम्परालाई उल्लङ्घन गरेकाले अहिले राजीनामा दिँदा उनीहरूको आरोप स्वीकार गरे जस्तो हुने भन्दै उनीहरूले यथावत अवस्थामा काम गर्ने निचोड निकालेका छन्। अर्कोतर्फ राजीनामा दिएर उनीहरूले जे चाहेका छन् त्यो किन हुन दिने भन्ने खालको मनोविज्ञान पनि देखिएको छ। स्रोतका अनुसार राजीनामा दिएर हिँड्दा पदबाट हटाउन चाहनेलाई नै सहज हुने भएकाले पनि त्यसतर्फ लाग्नुहुन्न भन्ने कुरा पनि स्पष्ट पारिएको छ। अर्कोतर्फ डा मनोज शर्माको सिफारिस संसदीय सुनवाई समितिबाट अनुमोदन भएमा 6 वर्ष प्रधान न्यायाधीश हुनेछन् र उनको नियुक्तिले कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल र कुमार रेग्मी प्रधान न्यायाधीश हुनबाट वञ्चित हुनेछन्। तर न्यायाधीश हरि फुयाललाई न्यायिक नेतृत्वको अवसर घटेपछि रोल क्रमलाई आधार मानेमा प्रधान न्यायाधीशको सिफारिसमा पर्नेछन्। सर्वोच्च अदालत सम्बन्ध स्रोतका अनुसार उहाँहरूको पदावधि अझै केही वर्ष बाँकी रहेकाले अहिले नै आवेशमा राजीनामा नदिने भन्ने निष्कर्ष निकालिएको छ र तत्काल असन्तुष्ट रहेका न्यायाधीशहरूले तत्काल राजीनामा नदिने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारका कामकारबाहीप्रति विपक्षी दलहरू रुष्ट भइरहेका बेला प्रधान न्यायाधीश सिफारिसले नयाँ न्याय क्षेत्रलाई समेत तरङ्गित बनाएको छ। संवैधानिक परिषदको बहुमतले गरेको निर्णयलाई विभिन्न कोणबाट बहस भइरहँदा रासोपा सभापति रवि लामिछाने प्रधानमन्त्री बालेन शाहको प्रतिरक्षामा उत्रिएका छन्। 21 फागुनको निर्वाचनपछि गठित रासोपा नेतृत्वको सरकारको पहिलो निशानामा परे सुकुम्बासी बस्ती। हठात काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चलेपछि देशैभरका सुकुम्बासीहरू सडकमा उत्रिरहेका छन्। सर्वोच्च अदालतले समेत सुकुम्बासी बस्तीमा नभत्काउनु भनी अन्तरिम आदेश नै जारी गरेको छ। उता अध्यादेश जारी गरेर कर्मचारी ट्रेड युनियनदेखि विद्यार्थी संगठनहरू पनि खारेज गरिएका छन्। अझ संवैधानिक परिषद बैठकमा बहुमतको निर्णयले चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरिएपछि न्याय क्षेत्र समेत तरङ्गित बनेको छ। कायम मुकायम प्रधान न्यायाधीशले नै कार्यपालिकाको दबदबा स्वीकार्य नहुने भन्दै कार्यपालिकासँगको लडाईँ बाँकी नै रहेको भनी सार्वजनिक अभिव्यक्ति दिन्। प्रधानमन्त्री बालेन र रासोपा सभापति रवि लामिछाने बीच नै मतैक्य रहेको आशंका भइरहँदा रवि लामिछाने बालेनको प्रतिरक्षामा उत्रिएका छन्। आइतबार आफ्ना सांसदहरूलाई प्रशिक्षण दिँदै उनले संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको चौथो वरीयतामा रहेका मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस गर्दा परम्परा र विधि मिचेको भन्ने तर्कको खण्डन गरेका छन्। यदि यो विधि गलत हो भने संविधान संशोधनको बहस चलिरहेको भन्दै लामिछानेले वरिष्ठताका आधारमा प्रधान न्यायाधीश नियुक्ति गर्ने भनी संविधान संशोधन गर्न प्रस्ताव गरेका छन्। न्यायालयको परम्परा अनुसार नै विगतदेखि हुने गरेको राजनीतिक भागबण्डालाई सरकारले तोडेको लामिछानेको तर्क छ। आफूहरूलाई भागबण्डामा विश्वास नभएकाले यस्तो गरिएको रविको तर्क छ। उनले कायम मुकायम प्रधान न्यायाधीश प्रधानको अभिव्यक्तिको समेत प्रतिवाद गर्दै चुनौती समेत दिएका छन्। सरकारले सुकुम्बासी बस्तीमा डोजर आतंक मचाएको भनी सरकारको विरोध भइरहँदा रासोपा सभापति रवि लामिछानेले डोजर आतंकको पनि प्रतिरक्षा गरे। संविधानमा लेखिएका अक्षर पुराना दलको भए पनि त्यसको मर्म र भावनालाई आफूहरूले प्रतिनिधित्व गर्ने उनको भनाइ छ। सुकुम्बासीहरूको रक्षार्थ आफू डोजर अगाडि छाती थाप्न तयार रहेको पुरानो अभिव्यक्तिको स्मरण भइरहँदा लामिछानेले त्यही कुरा दोहोऱ्याएका छन्। उनले भूमिहीन सुकुम्बासीका समस्याबाट आफूले छाती नहटाएको उल्लेख गरेका छन्। सुकुम्बासी बस्तीमा डोजर चलाएर उठीबास लगाइए पनि त्यसको व्यवस्थापन गर्ने उनको प्रतिबद्धता छ। अहिले अन्य राजनीतिक दलहरूले भूमिहीनलाई उचालेको उनले आरोप लगाएका छन्। विगतमा सुकुम्बासीहरूलाई भोट ब्याङ्कका रूपमा प्रयोग गरिएकाले यो समस्या बल्झिएको लामिछानेको तर्क समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला निर्वाचनको परिणामपछि गुपचुप बनेका ओली अहिलेसम्म निर्वाचनको समीक्षा बैठक बोलाउन सकिरहेको अवस्था छैन। यैबीच विद्यादेवी भण्डारीले भने ओलीलाई भेटिएकी छन्। फागुन 21 को चुनावमा अनपेक्षित पराजय बेहोरेको नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको बहस चलिरहेका बेला अध्यक्ष केपी शर्मा ओलीले सक्रियता बढाएका छन्। चुनावमा पार्टी पराजयको जिम्मा लिएर नेतृत्व छाड्नुपर्ने आवाज उठिरहेको समयमा ओलीले सक्रियता बढाएका हुन्। यसक्रममा ओलीले आइतबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग लामो संवाद गरेका छन्। स्रोतका अनुसार ओलीलाई भेट्न भण्डारी आइतबार दिउँसो 1 बजे गुन्डु पुगेकी थिइन्। त्यहाँ उनीहरूबीच 2 घण्टा लामो छलफल भएको थियो। यसअघि उनले आफ्नो सदस्यता नवीकरण नगरिएको भन्दै ओलीसँग असन्तुष्ट रहेकी भण्डारी पछिल्लो समय भने संवादमा जुटेकी छिन्। चुनावबाट मूलधारका राजनीतिक दलहरू शिथिल भएको अवस्थामा लोकतन्त्रका लागि लडेका दलहरू आन्तरिक विवादमा फस्नुहुन्न भन्ने दुवैको जोड छ, एमाले सम्बन्ध स्रोतले भन्यो। चुनावमा पराजयको जिम्मा लिँदै ओलीले नेतृत्व छाड्नुपर्ने भन्दै पार्टीका शीर्ष नेताहरू लबिङमा लागेका छन्। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल सहित केही प्रभावशाली नेताहरूले नेतृत्व फेरेर पार्टी पुनर्गठनमा लाग्नुपर्ने बताइरहेका छन्। उनीहरूलाई काउन्टर दिन नेकपा एमाले अध्यक्ष ओलीले फेरि कम्युनिस्ट एकताको कार्ड फ्याँकिरहेको एमाले नेताहरूले बताउन थालेका छन्। तलका कार्यकर्ताले भावना अनुसार नेतृत्व परिवर्तन गरौँ भनेर हामीले आवाज उठाइरहेका छौँ। अध्यक्ष पनि काउन्टर रणनीतिमा हुनुहुन्छ। नेकपा एमालेका एक नेताका अनुसार यो विवाद पेचिलो हुँदै लम्बिने सङ्केत देखिएको छ। ओलीले कम्युनिस्ट एकताको कार्ड फ्याँकेर फेरि प्रचण्डलाई पार्टीमा भित्राउन खोजेको असन्तुष्ट नेताहरूले आरोप लगाएका छन्। असफल भइसकेको त्यो प्रयोग गरेर अध्यक्षले नेतृत्व छान्न आनाकानी गर्नुभएको छ। यही नेतृत्व लिएर जाँदा स्थानीय निर्वाचनमा नेकपा एमाले अर्को झड्का बेहोर्ने पक्का पक्कै छ। आगामी वैशाखमा हुने स्थानीय तह निर्वाचन अघि नै नेतृत्व परिवर्तन गरेर नयाँ जोसका साथ चुनावमा जानुपर्ने नेतृत्व परिवर्तन पक्षधरको अडान रहेको छ। चुनाव आउन 11 महिना मात्रै बाँकी छ। जेनजी आन्दोलन दबाउन भूमिका खेलेको भन्दै चैत्र 14 गते सरकारले पक्राउ गरेका ओली केही समय अस्पतालको शैय्यापछि वैशाख 5 गते घर फर्किएका थिए। त्यसपछि ओलीले सुदूरपश्चिम प्रदेश कमिटिका नेताहरूसँग गुन्डुमै छलफल गरिसकेका छन्। सार्वजनिक कार्यक्रममा उपस्थित नभएका ओलीले गुन्डुमै नेताहरूसँग भेटघाट गरेका छन्।
गुन्डु पुगेर फर्किएका नेताहरूले ओलीले नेतृत्व छाड्ने कुनै सङ्केत नदेखाएको बताउने गरेका छन्। ओलीले गुन्डुमा नेपाली काङ्ग्रेस र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपाका नेताहरूसँग समेत कुराकानी गरेको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा जगदीश खरेल पनि विभिन्न काण्डमा मुछिएको भन्दै सामाजिक सञ्जालमा ट्रोल नै बनेको छ। प्राप्त समाचार अनुसार प्रतिनिधि सभा सदस्य जगदीश खरेलले आफूलाई स्मार्ट टेलिकमको अनियमितताका नाममा अनावश्यक रूपमा मुछिएको दुखेसो पोखेका छन्। प्रतिनिधि सभाको हिजोको बैठकको आकस्मिक समयमा उनले सभामुख डोलप्रसाद डिपी अर्याल र पार्टीका सभापति रवि लामिछानेलाई जानकारी दिएर कार्यक्रमको सन्दर्भमा स्विजरल्यान्ड गएको अवस्थामा आफूलाई स्मार्ट टेलिकमको भ्रष्टाचारका विषयमा मुछेर आएको समाचारप्रति खेद प्रकट गरेका छन्। पूर्व मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता समेत रहेका जगदीश खरेलले त्यस्ता अपुष्ट र गलत समाचार पुष्टि गर्न सम्बन्धित सञ्चार माध्यमलाई चुनौती दिँदै सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र प्रेस काउन्सिल नेपालको ध्यान आकर्षण समेत गराएका छन्। यदि गलत भएको खण्डमा भने आफू जुनसुकै सजाय भोग्न पनि तयार रहेको र यदि लालछना लगाइएको भने कानुन अनुसार सजाय भोग्न तयार हुन समेत आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला सरकारले धमाधम सरकारी गाडी दुरुपयोग भएका सरकारी गाडीहरू फिर्ता ल्याउने क्रम जारी राखेका छन्। सरकारले दोहोरो सुविधाका नाममा विभिन्न व्यक्तिहरूले प्रयोग गर्दै आएका 701वटा सरकारी सवारी साधन फिर्ता गराएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सक्रियतामा विभिन्न मन्त्रालय, विभाग र संवैधानिक निकायहरूबाट ती गाडीहरू फिर्ता गरी राखिएको हो। लामो समयदेखि पहुँचका भरमा विभिन्न राजनीतिकर्मी, पूर्व प्रशासक र तल्लो तहका कर्मचारीहरूले समेत कार्यविधि विपरीत एकल रूपमा सरकारी गाडीहरू प्रयोग गर्दै आएका थिए। सरकारले सरकारी खर्च कटौती र सुशासन कायम गर्ने नीति अनुरूप यो कदम चालेको जनाएको छ। पछिल्लो विवरण अनुसार सबैभन्दा धेरै गाडी अर्थ मन्त्रालयबाट फिर्ता भएका छन्। अर्थ मन्त्रालयबाट मात्रै 124वटा सवारी साधन फिर्ता गरिएको छ। त्यसैगरी सहरी विकास मन्त्रालयबाट 75वटा र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट 64वटा गाडी फिर्ता भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय 26वटा, अर्थ मन्त्रालयका 124वटा, सहरी विकास मन्त्रालयबाट 75वटा, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट 64वटा, गृह मन्त्रालय अन्तर्गतबाट 47वटा, साथै 21 मन्त्रालयबाट 26 विभाग, निर्वाचन आयोगबाट 25वटा, कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट 20वटा, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट 18वटा, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट 16वटा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट 16वटा। विवरणमा युवा तथा खेलकुद मन्त्रालयबाट फिर्ता भएका गाडी सङ्ख्या 0 छ। त्यस्तै राष्ट्रिय महिला आयोगबाट 1, मुस्लिम आयोगबाट 2 र नेपाल ट्रस्टको कार्यालयबाट 2वटा गाडी फिर्ता गरिएको छ। सरकारले जारी गरेको विवरणमा सवारी साधन उपलब्ध गराउनु पर्ने पदाधिकारी भन्दा तल्लो तहका कर्मचारी र पदाधिकारीहरूबाट एकल प्रयोग भइराखेको उल्लेख गरिएको छ। धेरैजसो गाडीहरू मापदण्ड विपरीत र पहुँचको आधारमा दोहोरो सुविधाका रूपमा प्रयोग गरिएका गाडीहरू सरकारले धमाधम फिर्ता गरेपछि यतिखेर तल्लो तहका कर्मचारीहरूको हरिबिजोग भएको छ र सरकारी गाडीहरू दुरुपयोग गर्नबाट वञ्चित भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले यतिखेर लाइसेन्स सपालाई तीव्रता दिएको छ। पनौती नगरपालिका 5 धनेश्वर स्थित सुरक्षण मुद्रा केन्द्र सेक्युरिटी प्रिन्टिङ प्रेसमा आउँदो असार मसन्तासम्ममा थप 17 लाख थान स्मार्ट चालक अनुमति पत्र लाइसेन्स छापिने भएको छ। यसका लागि केन्द्रले यातायात व्यवस्था विभागसँगको सम्झौता अनुसार यही वैशाख तेस्रो सातादेखि छपाई थालिएको जनाएको छ। विभाग र केन्द्रबीच यही वैशाख 4 गते क्युआर कोड सहितको स्मार्ट लाइसेन्स छपाई सम्बन्धी सम्झौता भएपछि काम सुरु गरिएको हो। आउँदो असार मसन्ताभित्र 17 लाख थान लाइसेन्स छपाई गर्ने लक्ष्य सहित काम अगाडि बढाइएको केन्द्रका उपसचिव गोपाल राज तिमिर सेनाले बताएका छन्। उनका अनुसार विभागसँगको पहिलो चरणको सम्झौता अनुसार 12 लाख थान लाइसेन्स छपाई गरी वैशाख पहिलो सातामा विभागलाई हस्तान्तरण गरिएको छ। सरकारले बाँकी रहेका ब्याकलग लाइसेन्स छपाई सम्पन्न गर्नुका साथै दैनिक मागलाई प्राथमिकतामा राख्दै दोस्रो चरणको सम्झौता गरिएको जनाएको छ। यस्तै दोस्रो चरणको छपाईका लागि आवश्यक कागजात लगायत सामग्री खरिद खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग सम्झौता गरिएको तिमिल सेनाले बताएका छन्। पहिलो चरणको 12 लाख मध्ये अत्यावश्यक 37,697 थान, ब्याकलग 11,31,075 थान र दैनिक प्रिन्ट 31,2207 थान लाइसेन्स छापी विभागलाई हस्तान्तरण गरेको तिमिल सेनाले बताएका छन्।
साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नी डा आर्जुना देउबामाथि कानुनी फन्दा कसिँदै गएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धान अनुरोधमा नेपाल प्रहरीले देउबा दम्पति विरुद्ध रेड नोटिस जारी गर्न अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोललाई पुनः पत्रचार गरेको छ। केही समय अघि विवरण अपुग भएको भन्दै रोकेको इन्टरपोलले थप स्पष्टीकरण मागेपछि बिहिबार प्रहरीले विस्तृत जवाब पठाएको छ। उनीहरूमाथि लागेका आरोप के हो अनि कस्तो अवस्थामा रेड नोटिस जारी हुन्छ त? पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र पूर्व परराष्ट्र मन्त्री डा आर्जुना देउबा नेपाली राजनीतिको केन्द्रमा दशकौंसम्म राज गर्दै बसेका व्यक्ति हुन्। यो जोडी अहिले कानुनी राडारमा छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरूमाथि गम्भीर आर्थिक अनियमितताको सुइरो सोझ्याएको छ। इन्टरपोलको काठमाडौँ स्थित नेसनल सेन्ट्रल ब्युरो NCB मार्फत पठाइएको रेड नोटिसको प्रस्तावमा इन्टरपोल हेडक्वार्टरले थप विवरण मागेपछि नेपाल प्रहरीले अहिले ठोस जवाब पठाएको छ। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान अगाडि बढाएको देखिएको उल्लेख गर्दै अरू सम्बन्ध कसुर भए नभएको विषयमा इन्टरपोलले सोधेको थियो। कतिपय अदालतका कागजात समेत इन्टरपोलले माग गरेको थियो। विभागले भने देउबा दम्पतिको घरमा जलेको अवस्थामा भेटिएका विदेशी नोटहरू सहितका विषयमा अनुसन्धान भइराखेको भन्दै विवरण पठाएको छ। अरू केही कागजात समेत पठाइएको विभागका अधिकृतहरूले जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले इन्टरपोलबाट रेड नोटिस जारीका लागि सहयोग गरिदिन भन्दै पत्र पठाएको छ। इन्टरपोलले यसअघि देउबा दम्पति विरुद्धको कसुरबारे प्रश्न उठाएको थियो। विभागका अनुसार उनीहरूको बुढानीलकण्ठ स्थित देउबा निवासमा जलेको अवस्थामा फेला परेका विदेशी नोट र सम्पत्तिको स्रोत नखुलेका विषयमा अनुसन्धान भइराखेको छ। रोचक कुरा त के छ भने सुरुमा पक्राउ पुर्जी बिना नै रेड नोटिस जारी गरिएकोमा इन्टरपोलले प्रश्न उठाएपछि मात्रै चैत्र 24 गते जिल्ला अदालत काठमाडौँबाट देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। देउबा दम्पति हाल हङकङमा रहेको बताइए पनि यसबारे औपचारिक विवरण सरकार र देउबाको परिवारबाटै आधिकारिक रूपमा सार्वजनिक भएको छैन। गत वर्ष भदौ 23 गते जेनजी आन्दोलनबाट उत्पन्न घटनापछि भदौ 24 गते प्रदर्शनकारीले बुढानीलकण्ठ स्थित देउबा निवासमै देउबा दम्पतिमाथि कुटपिट गरेका थिए। त्यतिबेला नेपाली सेनाले उद्धार गरेर उनीहरूलाई सैनिक अस्पतालमा पुर्याएको थियो। त्यसको एक महिनापछि असोज 28 गते काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा सहभागी भएर देउबा दम्पति उपचारका लागि भन्दै कार्तिक 10 गते सिङ्गापुर उडे। फेरि एक महिना उपचार गरी पुनः उनीहरू नेपाल फर्किए। 10 दिनपछि पुनः सिङ्गापुरतर्फ लागे। त्यहीँबाट उनीहरू हङकङ पुगेको अनुसन्धान अधिकृतहरूको अनुमान छ। विदेशमै भएका बेला देउबा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान सुरु भएको थियो। घरभरि जलेको नोट भेटिएपछि नै देउबा दम्पति सम्पत्ति शुद्धिकरण विभागको राडारमा परेका हुन्। विभागले देउबा निवासमा पुगेर जलेको नोट र खरानी सङ्कलन गरेर फरेन्सिक टेस्टमा पठाएको थियो। रिपोर्ट पोजिटिभ आएपछि आर्जुका भाइ भूषण राणाको घरमा छापा समेत हानेको थियो। नयाँ सरकार बनेपछि सुशासनले गति लियो। चैत्र 15 गते जिल्ला प्रशासन कार्यालयले देउबा निवास भत्काउन रोक लगायो। चैत्र 24मा देउबा दम्पतिको नाममा पक्राउ पुर्जी जारी भयो। पक्राउ पुर्जी जारी भएको खबर सार्वजनिक भएपछि देउबाले सामाजिक सञ्जालबाटै आफू अझै उपचारकै क्रममा रहेको जवाब दिए। तर कुन ठाउँमा छन् भन्ने कुरा खुलाएनन् अनि कहिले नेपाल फर्किने योजना छ भन्ने पनि खुलाएका छैनन्। तर उनले आफ्नो जीवन खुला किताब जस्तै रहेको भन्ने गरेका छन्। आफू र आफ्नो परिवारको सम्पत्तिबारे झुटो प्रचार भएको उनको दावी छ। साथै वास्तविकता समयक्रमसँगै खुल्दै जाने उनले बताएका छन्। तर देउबा दम्पतिमाथि भइराखेको अनुसन्धानले खोजेको जवाब देउबाको स्पष्टीकरणबाट मिलेको छैन र मिल्नेवाला पनि छैन। अब सरकारले यिनीहरूमाथि कसरी अनुसन्धान गरिराखेको छ यो विषय भने गम्भीर विषय बनेको छ र यतिखेर सरकारले उनीहरूमाथि निगरानी बढाउन थालेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उपत्यकाका तिनै जिल्ला भएर बग्ने नदी किनारका सुकुम्बासी बस्ती हटाएसँगै बस्तीको भग्नावशेष व्यवस्थापनको समस्या सुरु भएको छ। बागमती, विष्णुपति, धोबी खोला, रुद्रमती लगायतका खोला किनारका एक दर्जनभन्दा बढी सुकुम्बासी बस्ती भत्काइएपछि त्यहाँ सयौं टन भग्नावशेष थुप्रिएको छ। सहरी विकास मन्त्रालय, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र काठमाडौँ महानगरपालिकाको क्षेत्राधिकारभित्र पर्ने ती सुकुम्बासी बस्तीको भग्नावशेष व्यवस्थापनमा समस्या आएको छ। सहरी विकास मन्त्रालयले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र काठमाडौँ महानगरपालिकालाई भग्नावशेष व्यवस्थापन गर्न आग्रह गरेको छ। तर दुई निकायले हालसम्म ठोस निर्णय गर्न सकेको छैन। तथापि समितिले जुन खोला किनारमा बस्ती भत्काइएको छ त्यहाँको भग्नावशेष त्यही व्यवस्थापन गरी पार्क निर्माण गर्ने तयारी गरिएको जानकारी दिँदै समितिका प्रवक्ता एवं आयोजना समिति उपनिर्देशक उद्धव नेपालले जानकारी दिए। सकेसम्म जहाँको भग्नावशेष हो त्यहीँ व्यवस्थापन गर्नेछौँ, नभए काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्नेछ। भग्नावशेष कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा अध्ययन भइरहेको जिकिर गर्दै उनले भनेका छन्, हामीले सबै क्षेत्रको फिल्डमा पुगेर प्राविधिक अध्ययन गरिराखेका छौँ। केही दिनपछि के गर्ने कसो गर्ने भन्ने क्षेत्रलाई कस्तो बनाउने भन्ने विषयमा पनि निर्णय हुनेछ। काठमाडौँ महानगरपालिकाले सहरी विकास मन्त्रालयको निर्देशन अनुसार व्यवस्थापन गर्ने जनाएको छ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग प्रमुख सरिता राईले यो विषयमा मन्त्रालय समिति र काठमाडौँ महानगरपालिका बीच सहकार्य भइराखेको जानकारी दिएका छन्। कामपाले थापाथली क्षेत्रको भग्नावशेष हटाउन थालेको छ। सो क्षेत्रका भग्नावशेषलाई दक्षिणकाली नगरपालिका 7 स्थित महर्षि डोलमा व्यवस्थापन गरिराखेको छ। विभागीय प्रमुख राईले सो क्षेत्रमा खोला किनारमा केही मात्रामा भग्नावशेष अझै रहेको र त्यसलाई